हेलो, के छ हौ साथी हो हालखबर है? घाँटी मेरो अझै ठिक नभएर खोकी लागेको छ है। एउटा सूचना, के सूचना, जानकारीमूलक सूचना भनौँ न होइन। अनि सूचना चाहिँ के भनेदेखि अब बेल्जियम पनि कडा भयो अरे है, बेल्जियम पनि कडा भयो भन्छन्। अब बेल्जियमले सेप्टेम्बरको 1 तारिकबाट होइन यो युरोपियन युनियनभित्रका मान्छेहरूलाई पनि अब चाहिँ बस्नलाई धेरै टाढी गरेछ भन्छन्, समाचार त्यस्तो आछ। के हो कुरो होइन, 4 महिनाभन्दा बढी बस्न नदिने रे है। अब त्यो के हो कुरो चाहिँ मैले बुझेको छैन। अहिले यहाँ समाचार छ्याप्ती छ, 4 महिनाभन्दा नदिने भन्ने कुरो छ। त्यसो हो भने त पोर्चुगल आएर पासपोर्ट बनाएर बेल्जियम जान्छु भनेरहरूको त सपनामा त गुटुङ टुङटुङ भयो त है। गुटुङ टुङटुङ भनेको बुझ्नुभयो नि है, निन्द्रा झस्किने भयो सबैजना। त्यसकारण के हो कसो हो सबैले ध्यान दिएर राम्रोसँग बुझ्नु होला। मैले त यस्तै यस्तै समाचार पाएँ होइन, त्यही भएर मैले एउटा सानो जानकारीमूलक बनाइदिएको। अबदेखि युरोपियन युनियनका कुनै पनि देशका मान्छे बेल्जियम बस्दाखेरि दुनियाँभरको प्रक्रिया पुऱ्याउनु पर्ने, अनि बस्नु पनि 4 महिनाभन्दा 4 महिनासम्मलाई हो कि 4 महिनालाई मात्रै के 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 भन्ने छ कुरो मैले पनि राम्रोसँग बुझिसकेको छैन। मैले चाहिँ एउटा सामान्य जानकारी मात्रै गराउन खोजेको है त साथीहरू। कोही बेल्जियम जाने सोचमा हुनुहुन्छ भनेदेखि यसो बुझ्नुहोस् है, यस्तो भयो भन्ने खबर आएको छ है त। तपाईँहरूको लागि भोलि अप्ठ्यारो नहोस् है, बुझ्नुहोस् है साथी हो। मैले त्यति भन्दै अब बुझ्ने काम तपाईँहरूको हो, मैले चाहिँ यति मात्रै भने है। त्यही भएर तपाईँहरू बुझ्ने कोसिस गर्नुहोस्। अब यस्तो समाचार आएको छ क्यारे, बुझ्नु होला नि तपाईँहरूले है। हेर्दै जाऊँ के के हुन्छ। अब धेरै अधिकांश मान्छे यहाँ पोर्चुगलमा भएको मान्छेको चाहिँ सपनै त्यही हुन्थ्यो, यहाँको पासपोर्ट लिएर बेल्जियम जाने भन्ने कुरो हुन्थ्यो होइन। म चाहिँ यहाँ खोकी लगाएर हस्पिटल आएको छु। यो युनिभर्सिटी कोइम्ब्रा हो है, कोइम्ब्रा युनिभर्सिटी। अब यहाँ बस कुर्ने अनि घर जाने हो है त साथी हो। ल बस कुर्दैछु साथी, हेर्नुहोस् युनिभर्सिटी हो, यहाँ अगाडि बस कुर्ने ठाउँ हो है। अब यो नयाँ नयाँ बस चल्नलाई पुरै मेट्रो बस चल्नलाई बाटो बन्दैछ। अब कालेहरू खाना खान गए, भामस कुमेर भन्छ, भामस कुमेर भन्छ। ल साथी हो, हस्पिटलको अगाडि ठ्याक्कै म कुर्नु बसेँ। तपाईँहरूले चाहिँ अब मैले दिएको जानकारी कस्तो, ओहो यहाँ स्ट्याचु पनि आएछ नि यार अहिले त। ल म यहाँ बस कुर्न लागेँ है साथी हो। बरु बस कतिखेर आउँछ हेर्नु पर्यो है त। बस चाहिँ 29 नम्बर 2 मिनटमा रहेछ, मेरो आउने 6 मिनटमा आउने रहेछ है त। ल म यहाँ कुरेँ साथी हो, यति हेरिदिनु भयो, सूचनाको लागि धन्यवाद है त।